जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो। अब तपाईलाई कम्प्युटरको आवश्यकै पर्दैन। तपाईले आफ्नो इच्छा अनुसार तपाईले आफ्नो फोटोलाई पासपोर्ट साइजको फोटो आफ्नै मोबाइलबाट तपाईले एडिट गर्न सक्नुहुन्छ। कसरी, आजको भिडियोमा म तपाईलाई देखाउनेछु। नमस्कार। मोबाइलबाट पासपोर्ट साइजको फोटो एडिट गर्नको लागि हामीलाई दुईवटा एप्लिकेसनको जरुरत पर्दछ। एउटा फेस एप भने अर्को रहेको छ पासपोर्ट फोटो। तपाईले यी दुई एप्लिकेसनबाट आफ्नो फोटोलाई पासपोर्ट साइजको फोटोमा एडिट गर्न सक्नुहुन्छ। कसरी गर्ने आजको भिडियोमा म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। सबैभन्दा पहिला फेस एप खोलौँ है त। फेस एप खोलौँ। अब यहाँनिर फेस एप खोलिसकेपछि तपाईले अर्को एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँनिर चाहिँ एउटा क्यामेरा र ग्यालरी भन्ने आएको हुन्छ। तपाईले यो क्यामेराबाट लाइभ तपाईले आफ्नो फोटो खिचेर पनि एडिट गर्न सक्नुहुन्छ। त्यस्तै आफूले ग्यालरीमा भएको फोटोलाई पनि एडिट गर्न सकिन्छ। है, म चाहिँ ग्यालरीबाट फोटो सेलेक्ट गर्न चाहन्छु। अब यसलाई एलाउ एक्सेस गरिदिनु होला। एलाउ एक्सेस गरिदिइसकेपछि फेरि एलाउ गरिदिनुहोस्। तपाईँ आफ्नो ग्यालरीमा पुग्न सक्नुहुन्छ, जहाँ तपाईँको फोटो तपाईँले खिचेर सेभ गर्नुभएको हुन्छ। ती फोटो मध्येबाट कुनै पनि फोटो तपाईँले सेलेक्ट गर्नुहोला, जुन फोटोलाई तपाईँले पासपोर्ट साइजको फोटोमा एडिट गर्न चाहनुहुन्छ। रेन्डमली कुनै पनि म फोटोलाई सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिदिइसके पछाडि तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब यसलाई तपाईँले हल्का यसरी स्लाइड गरिसकेपछि तपाईँ यहाँ अर्को एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड भनेर आएको छ। यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। ब्याकग्राउन्डमा क्लिक गरिसके पछाडि तपाईँले यसलाई यसरी सार्दै सार्दै लानुहोस्, सार्दै सार्दै लानुहोला। यसरी सार्दै सार्दै लगेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कलर भनेर आएको छ। यो कलरमा गएर क्लिक गर्नुहोला। कलरमा गएर क्लिक गरिसकेपछि तपाईँ यस्तो अर्को इन्टरफेसमा आउनुहुन्छ। त्यस पछाडि यसलाई यसरी सार्दै सार्दै तपाईँले यहाँनिर कस्टम कलरमा सेलेक्ट गर्नुहोला। कस्टम कलरमा सेलेक्ट गरिसकेपछि यहाँ तपाईँको ब्याकग्राउन्ड चेन्ज भएको छ। यहाँनिर तपाईँको ब्याकग्राउन्ड कलर देखाइरहेको छ। तपाईँले कुनै पनि कलरमा सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डलाई यसरी है, कुनै पनि कलरमा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। म यसमा सेलेक्ट गरिदिएँ। यसमा सेलेक्ट गरिदिइसके पछाडि यहाँनिर एप्लाई भनेर देखिरहनु भएको छ। यो एप्लाईमा गएर क्लिक गर्नुहोला। एप्लाईमा गएर क्लिक गरिसकेपछि अब यो फोटोलाई चाहिँ यहाँ माथि सेभमा गएर सेभ गर्नुहोला है। तपाईँको फोटो सेभ भइसकेको छ। अब जानुपर्ने हुन्छ अर्को एप्लिकेसनमा। अर्को एप्लिकेसनमा जानुहोला। त्यसमा गएर ओपन गरिसकेपछि यहाँनिर तपाईँले देखिरहनु भएको छ न्यू फोटो भनेर आएको छ है। न्यू फोटोमा गएर क्लिक गर्नुहोला। न्यू फोटोमा गएर क्लिक गरिसकेपछि तपाईँ कुन देशको पासपोर्ट साइजको फोटो तपाईँ बनाउन चाहनुहुन्छ, कुन देशको लागि तपाईँले पासपोर्ट साइजको फोटो एडिट गर्नु खोजिरहनु भएको छ, त्यो देशलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ माथि तपाईँले सर्च बारमा गएर तपाईँले यहाँ जस्तै मैले नेपाल लेखिदिएँ। नेपाल भनेर लेखिदिइसके पछाडि यहाँनिर नेपालको लागि आएको छ है। यहाँ नेपालको लागि विभिन्न क्याटेगोरी आएको छ। यहाँनिर म चाहिँ नेपाल पासपोर्ट साइज भनेर दिएको छ। यो पासपोर्ट साइजमा गएर क्लिक गर्न चाहन्छु। यसरी क्लिक गरिसके पछाडि यहाँनिर अर्को यो 300 DPI भनेर आउँछ, त्यसलाई चाहिँ ओके गरिदिनु होला। त्यसलाई ओके गरिदिइसके पछाडि यसलाई एलाउ गरिदिनुहोस्। फेरि त्यसलाई ओके गरिदिइसकेपछि तपाईँ अर्को एउटा इन्टरफेसमा आउनुहुन्छ। त्यसमा चाहिँ तपाईँले एडिट गर्नुपर्ने हुन्छ आफ्नो फोटोलाई। अब यसमा दुईवटा अप्सन आएको छ। यहाँनिर पनि तपाईँ ग्यालरीमै जानुहोला, जहाँ चाहिँ अघि हामीले एउटा फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर राखेका थियौँ। यो फोटोको यसरी फोटोलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट एडिटिङ भनेर आएको छ। यो स्टार्ट एडिटिङमा गएर क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ केही एडहरू आउन सक्छ, त्यसलाई क्लोज गरिदिनुहोस्। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 1 स्टेप हाम्रो पार भइसकेको छ, 2 स्टेप, 3 स्टेप र 4 स्टेपमा चाहिँ पासपोर्ट साइजको फोटो कम्प्लिटली हुन्छ। अब 1 स्टेपमा हामीले सेलेक्ट गरिसक्यौँ। अब 2 स्टेपमा जानुको लागि नेक्स्ट गरिदिनु होला। नेक्स्टमा गइदिइसके पछाडि अटोमेटिक यहाँनिर आएको छ है। साइजमा तपाईले यसरी तलमाथि सारेर पनि एडजस्ट गर्न सक्नुहुन्छ, तर जहाँसम्म यहाँनिर रिङ्कल देखिरहेको छ यो रिङ्कलमा तपाईले मिलाएर राख्नुपर्ने हुन्छ है। ल यसरी मिलाएर राखिदिनुहोस्। तपाईले यहाँदेखि ठुलो सानो पनि गर्न सक्नुहुन्छ है, यसरी ठुलो सानो पनि एडजस्ट गर्न सक्नुहुन्छ। ल यसरी मिलाएर राखिदिइसके पछाडि यहाँ 2 स्टेप हाम्रो कम्प्लिट भएको छ। अब यसलाई फेरि क्रोप गरेर 3 स्टेपमा जानुपर्ने हुन्छ। क्रोप गरिदिउँ, 3 स्टेपमा आइयो है। 3 स्टेपमा आइसकेपछि यहाँनिर तपाईले छान्न सक्नुहुन्छ कुन चाहिँ तपाईलाई मनपर्छ है। तपाईले यसरी यहाँनिर छान्न सक्नुहुन्छ। यसबाट यसरी ब्राइटनेस अँध्यारो उज्यालो पनि तपाईले मिलाउन सक्नुहुन्छ है। यसरी तपाईले एडजस्ट गर्न सक्नुहुन्छ। यसरी गरिसके पछाडि फेरि नेक्स्टमा जानुहोला, फोर लेभलमा। त्यसमा गइसके पछाडि तपाईले यहाँनिर यसलाई केही नगरिकन तपाईले यहाँदेखि ब्याकग्राउन्ड कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, तर केही नगरिकन यसलाई सेभ गरिदिनु होला। यहाँ माथि है सिधै सेभ गरिदिनु होला। यहाँनिर सेभ गरिदिनुहोस्। ल यो सेभ भइसकेको छ। अब यो सेभ भइसकेपछि यसलाई फेरि यहाँदेखि सेभ गरिदिनु होला। यसलाई यहाँनिर फेरि सेभ गरिदिनुहोस्। अब यहाँनिर केही एड आएको छ, पर्खिनु पर्ने हुन्छ तपाईले यो एड सकिन्जेलसम्मको लागि। यसलाई नेक्स्ट गरिदिउँ, यसलाई काटिदिउँ। अब यहाँनिर देख्न सक्नुहुन्छ त्यसलाई सेभ गरिसके पछाडि तपाईँ फेरि अर्को इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईले यहाँनिर चाहिँ फेरि प्रिन्ट मल्टिपल कपिज भनेर आएको छ, यहाँनिर सेलेक्ट गर्नुहोला। यहाँनिर सेलेक्ट गरिसकेपछि तपाईले त्यो फोटो चाहिँ कतिवटा पिस चाहनुहुन्छ, जस्तै अब यहाँनिर देखिरहनु भएको छ 12वटा चाहियो कि 45वटा चाहियो, कतिवटा चाहियो तपाईले यहाँदेखि सिलेक्ट गर्नुहोला। म चाहिँ यो 12वटामा सेलेक्ट गर्न चाहन्छु। 12वटामा सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फोटो आएको छ है। तपाईले 12वटा अब यहाँदेखि यसरी माइनस गरेर घटाउनु पनि सक्नुहुन्छ भने यहाँदेखि यसरी प्लस गरेर त्यसलाई 12वटैसम्म पुर्याउन सक्नुहुन्छ। यसरी फोटो आएको छ। अब यो फोटोलाई चाहिँ तपाईले यहाँदेखि सेभ गरिदिनु होला है। यहाँ माथि गएर सेभ गरिदिनु होला। यहाँ सेभ गरिदिइसकेपछि यहाँनिर तपाईले यो पिएनजीमै छोडिदिनु होला। सेभ टु फोटोमा गएर तपाईले क्लिक गर्नु होला। सेभ टु फोटोमा गएर क्लिक गरिसकेपछि अब यहाँनिर तपाईलाई राम्रो लाग्छ भने गुड गरिदिनुहोस्, अथवा राम्रो लागेन भने तपाईले ब्याड गर्नु पनि सक्नुहुन्छ, अथवा त्यत्तिकै छोडिदिनु पनि सक्नुहुन्छ। अब यहाँनिर फिनिस भनेर आएको छ, यो फिनिसमा गएर तपाईले क्लिक गर्नुहोला। फिनिसमा गएर क्लिक गरिसकेपछि फोटो ग्यालरीमा बसिसकेको छ। म तपाईलाई देखाउन चाहन्छु हामीले क्रिएट गरेको पासपोर्ट साइजको फोटो यस्तो आएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट साइजको फोटो यसरी सो भएको छ। तपाईले पनि यसरी सजिलैसँग पासपोर्ट साइजको फोटो आफ्नै मोबाइलबाट तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।